नहेम्याहको पुस्तक 3 अध्याय। मर्मत गर्ने काम। प्रधान पुजारी एल्यासिब र तिनका सङ्गी पुजारीहरूले काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे। तिनीहरूले त्यसका बिमहरू बसाले र त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले यो काम हनम्याह बुर्जा र हननेलको बुर्जासम्म लगे र त्यसलाई पवित्र गरेर समर्पण गरे। एल्यासिबको छेउमा एरिहोका मानिसहरूले बनाए औ तिनीहरूको छेउमा इम्रीका छोरा जक्कुरले बनाए। माछा ढोका चाहिँ हसनाका छोराहरूले बनाए। तिनीहरूले त्यसका बिमहरू बसाले, छेस्कनीहरू र आग्लाहरू लगाए र ढोकाहरू बसाले। तिनीहरूको छेउमा उरियाका छोरा हक्कोसका नाति मरेमोतले आफ्नो भाग मर्मत गरे। तिनीहरूको छेउमा बेरेक्याका छोरा मसेजबेलका नाति मसुलामले मर्मत गरे। तिनीहरूको छेउमा बानाका छोरा सादोकले मर्मत गरे। तिनीहरूको छेउमा तकुका मानिसहरूले मर्मत गरे। तर तिनीहरूका भारदारहरू चाहिँ आफ्ना आफ्ना राज्यपालहरूका सेवा गरेर आफैलाई नीच तुल्याउन मानेनन्। पुरानो सहरको मूल ढोका पासेयाका छोरा योयादा र बसोदयाहका छोरा मसुलामले मर्मत गरे। तिनीहरूले त्यसका बिमहरू बसालेर छेस्कनी र आग्लाहरू लगाएर ढोकाहरू बसाले। तिनीहरूको छेउमा गिबोनी मलत्याह र मेरोनोती यादान, गिबोन र मिस्पाका मानिसहरूले युफ्रेटिस पारीका प्रान्तका राज्यपालको निवासस्थानसम्म मर्मत गरे। तिनीहरूको छेउमा सुनार हहर्याएका छोरा उज्जियलले मर्मत गरे। त्यसको छेउमा अत्तर बनाउने हनन्याले मर्मत गरे। तिनीहरूले चौडा पर्खालसम्म यरूशलेमको पुनर्निर्माण गरे। तिनीहरूको छेउमा यरूशलेमको आधा जिल्लाका शासक हुरका छोरा रपयाहले मर्मत गरे। तिनीहरूको छेउमा हरूमापका छोरा यदायाहले आफ्नै घरको सामुन्ने मर्मत गरे। तिनीहरूको छेउमा हसबियाहको छोरा हत्तुसले मर्मत गरे। दोस्रो भाग चाहिँ भट्टीको बुर्जा समेत हारिमका छोरा मल्कियाह र पहत मोआबका छोरा मस्सुबले मर्मत गरे। तिनीहरूको छेउमा आधा यरूशलेमको जिल्लाका शासक हल्लोहेसका छोरा सल्लुमले आफ्ना छोरीहरूका सहायताले मर्मत गरे। बेसीको मूल ढोका चाहिँ हानुन र जानोआका बासिन्दाहरूले मर्मत गरे। तिनीहरूले त्यो पुनर्निर्माण गरे र छेस्कनीहरू र आग्लाहरू लगाएर ढोकाहरू बसाले र घुर्याने मूल ढोकासम्म 1000 हात लामो पर्खाल मर्मत गरे। घुर्याने मूल ढोका चाहिँ बेत हक्केरेम जिल्लाका शासक रेकाबका छोरा मल्कियाहले मर्मत गरे। तिनीहरूले त्यो पुनर्निर्माण गरे, छेस्कनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। फोहोरा मूल ढोका चाहिँ मिस्पा जिल्लाका शासक कोलहोजेका छोरा सल्लुमले मर्मत गरे। तिनीहरूले त्यो पुनर्निर्माण गरेर त्यसका छाना लगाए र त्यसका छेस्कनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। तिनीहरूले राजाको बगैँचाको छेउमा भएको सेलहको कुवाको पर्खाल दाउदको सहरबाट ओर्लने फुड्किलाहरूसम्म बनाए। तिनको छेउमा बेतसुरको आधा जिल्लाका शासक अजबुका छोरा नहेम्याहले दाउदको कब्रस्थानको सामुन्ने एउटा जग्गा, बनावटी पोखरी र सेना बस्ने छाउनीसम्म मर्मत गरे। तिनको छेउमा लेबीहरू बानीका छोरा रहुमले मर्मत गरे र तिनको छेउमा किला जिल्लाका आधाका शासक हसबियाहले आफ्नो जिल्लाको मर्मत गरे। तिनको छेउमा तिनका कुटुम्बहरूले मर्मत गरे, अर्थात् किलाका आधा जिल्लाका शासक हेनादादका छोरा बेन्नुईले मर्मत गरे। तिनको छेउमा मिस्पाका शासक येसुवाका छोरा यजेरले अर्को एउटा भाग कुनाको हतियार खानासम्म भिरालोको सामुन्ने मर्मत गरे। तिनको छेउमा जब्बैका छोरा बारुकले अर्को एउटा भाग कुनादेखि प्रधान पुजारी एल्यासिबको घरको ढोकासम्म मर्मत गरे। तिनको छेउमा हकोसका छोरा उरियाले अर्को एउटा भाग एल्यासिबको घरको ढोकादेखि तिनको घरको छेउसम्मै मर्मत गरे। तिनको छेउमा यरूशलेमका छेउछाउका मैदानमा बस्ने पुजारीहरूले मर्मत गरे। तिनको छेउमा बेन्यामिन र हस्सुबले आफ्नो आफ्नो घरको सामुन्ने मर्मत गरे। तिनको छेउमा मासेयाका छोरा हनन्याका नाति अजर्याले आफ्नो घरको छेउमा मर्मत गरे। तिनको छेउमा हेनादानका छोरा बेन्नुईले अर्को एउटा भाग अजर्याको घरदेखि कुनाको भिरालोसम्म मर्मत गरे। उज्जैको छोरा पलालले भिरालो ठाउँको सामुन्ने र राजाको महलदेखि बाहिर निस्केको माथिल्लो बुर्जा रक्षकहरूको चोकसम्म मर्मत गरे। तिनीहरूको छेउमा परोसका छोरा पदयाहले पूर्वपट्टिको पानी मूल ढोका र बाहिर निस्केको बुर्जाको सामुन्ने अर्को एउटा ठाउँसम्म मर्मत गरे। तिनको छेउमा तकोईका मानिसहरूले बाहिर निस्केको ठुलो बुर्जाको सामुन्ने अर्को एउटा ठाउँदेखि ओपेलको पर्खालसम्म मर्मत गरे। अश्वमूल ढोकाको मास्तिर पुजारीहरूले आफ्नो आफ्नो घरको सामुन्ने मर्मत गरे। तिनीहरूको छेउमा हमेरका छोरा सादोकले आफ्नो घरको सामुन्ने मर्मत गरे। तिनीहरूको छेउमा पूर्वको मूल ढोकाका द्वारपाल सकन्याका छोरा समयाले मर्मत गरे। तिनको छेउमा सलेम्याका छोरा हनन्याह र सालाबाका जन्तरे छोरा हानुनले अर्को एउटा भाग मर्मत गरे। तिनको छेउमा बेरेकियाका छोरा मसुलामले आफ्नो कोठाको सामुन्ने मर्मत गरे। तिनको छेउमा सुनार मल्कियाले मन्दिरका सेवकहरू र व्यापारीहरूको घरसम्म सेना जम्मा हुने मूल ढोकाको सामुन्ने कुनाको कौसीको कोठासम्म मर्मत गरे। कुनाको कौसीको कोठा र भेडा ढोकाको बिचमा चाहिँ सुनारहरू र व्यापारीहरूले मर्मत गरे।